दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव। 2016 सालमा जन्मिनुभएका यादवले 2032 सालमा पुष्पलाल समूह निकटको विद्यार्थी सङ्गठनमा उपाध्यक्ष भएर राजनीतिक यात्रा सुरु गर्नुभएको हो। 2048 सालमा त्यति बेलाको संसदीय निर्वाचनमा एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। 2054 सालमा मधेसी जनाधिकार फोरम नामक एउटा गैर सरकारी संस्था दर्ता गर्नुभयो मोरङमा। 2061 सालमा उहाँ माओवादी निकट रहनुभयो। 63 साल माघ 1 गते जारी गरिएको अन्तरिम संविधान पश्चात त्यो संविधान माइतीघर मण्डलामा जलाएपछि मधेसको मसियाका रूपमा स्थापित हुनुभयो र उहाँकै नेतृत्वमा मधेसी जनाधिकार फोरम गठन भयो। त्यो भङ्गालोमा विजय गच्छेदारदेखि लिएर जेपी गुप्ता हुँदै राजकिशोर यादवहरू समेत हुनुहुन्थ्यो। उहाँहरू अहिले कोही मूल पार्टीमै फर्किनु भएको छ, कोही निष्क्रिय हुनुहुन्छ र कोही अरू राजनैतिक दलमा हुनुहुन्छ, तर यादव भने अहिले पनि त्यही मूल पार्टीमै हुनुहुन्छ। त्यस यात्राको आरोह अवरोह त भनिरहनु परेन, सबैले थाहा पाएकै विषय हो। हामी समसामयिक राजनीति, सङ्घीय समाजवादी फोरमको भूमिका र व्यक्तिगत रूपमा उपेन्द्र यादवको आरोह अवरोह र आजको समसामयिकतामा पनि हामी संवाद गर्छौँ। यादवजी स्वागत छ यहाँलाई।
धन्यवाद।
यसरी फर्केर हेर्नुहुन्थ्यो आफ्नो राजनीतिक करियरलाई?
अब पछाडि फर्केर हेर्ने कि अगाडि हेर्ने?
कुरा त तपाईँ जहाँ रहनुभयो त्यहाँबाट अगाडि र पछाडि त हेरिन्छ नि।
होइन, तर पछाडिकोलाई सम्झिने हो, हेर्ने त अगाडि नै हो, नभए लडिन्छ पछाडि हेर्न थाल्यो भने त।
राजनीतिज्ञका लागि एउटा भनाइ बडा महत्त्वपूर्ण छ क्या, इतिहास राजनीतिको जरा हो भने राजनीति इतिहासको फल हो भने जस्तो। तपाईँ आज जे हुनुहुन्छ त्यो इतिहासको फल हो नि त।
प्रोडक्ट त्यसैको, उत्पादन त्यसैको, उत्पादन विगतका राजनीतिक क्रियाकलापकै उत्पादन हो, राजनीतिक संलग्नताकै उत्पादन हो।
तपाईँ 32 सालमा त्यसरी विद्यार्थी राजनीतिमा त्यो खेमामा नलागेको भए आज यो स्तरको राजनीतिक चेतना आउन सक्थ्यो अथवा अर्कै हुन सकिन्थ्यो, के हुन सक्थ्यो?
त्यसका लागि एउटा नलागेको अर्को त अनेकौँ सम्भावनाहरू थिए, कुन सम्भावनातिर लागिन्थ्यो होइन
त्यो सहज उत्तर हो, तर वस्तुनिष्ठ आफैलाई सिंहावलोकन गरौँ न।
होइन, मतलब के छ भन्दाखेरि मान्छे कुन प्रसङ्गमा कता लाग्छ, एउटा दिशा जान्छ। राजनीतिमा नलागेको भए प्राध्यापनमा जाइन्थ्यो कि अन्त्य जाइन्थ्यो कि भन्ने हुन्थ्यो,
त्यसो त तपाईँ गणित, विज्ञान, कानुन तिनटै विषयमा पढ्नु भयो, पढाउनु पनि भयो।
होइन, कता लागिरहन्थ्यो, होइन, त्यतातिर लागिन्थ्यो कि भन्ने कुरा सम्भावनाहरू थिए। तर चाहिँ के छ, धेरै सम्भावनाहरू थिए। यता नलागेको
मैले आज तपाईँलाई त्यो बिन्दुबाट घोत्लिन अथवा सिंहावलोकन गर्न, स्मरण गर्न, यी आरोह अवरोह त तपाईँले त 4-5 दशक पार गरिसक्नु भएको छ, 4 दशक होइन?
विगतमा मैले कम्युनिस्ट आन्दोलनबाट, कम्युनिस्ट विचारधाराहरू, समाजवादी विचारधाराबाट सिकेका कुराहरू, त्यहाँको त्यो सैद्धान्तिक अवधारणाहरू, विश्वको आन्दोलनहरू जुन सिक्न पाइयो त्यहाँनिर, त्यसको उपयोग र त्यसले अहिले मद्दतै गरेको छ भनौँ न धेरै कुराहरूमा
अथवा एउटा बिन्दुमा आएपछि तपाईँ एउटा निष्कर्षमा पुग्नुभयो कि यो वर्गीय मात्रै सम्पूर्ण समस्याको समाधान होइन अथवा वर्गीय मात्रै नेपालको समस्या होइन?
समाधान होइन। नेपालको समस्या वर्गीय मात्र होइन, वर्गीय पनि हो, वर्णको समस्या पनि हो, जातीय समस्या पनि हो, र सम्पूर्ण रूपमा एक ठाउँमा ल्याउने हो भने मूल रूपमा आर्थिकै हो। जब दरिद्रता हुन्छ नि, त्यहाँ सबै समस्याहरू हुन्छ, अनेक समस्या हुन्छ। जब समृद्धि र सम्पन्नतातर्फ जान्छ, समस्याहरू पनि घट्दै जान्छ र फरक प्रसङ्गहरू आउन थाल्छ।
घट्ने मात्रै हो, निमिट्यान्न हुने होइन। अमेरिकामा पनि आज पनि नस्लवादी चेतना उत्तिकै छ, निषेधात्मक अवस्था उस्तै छ
निमिट्यान्न भन्ने पनि यस्तो छ, यस्तो के छ भन्दाखेरि अमेरिकामा वर्ग पनि छ, रङ्ग पनि छ। त्यो भलै रङ्गभेद समाप्त भयो
सैद्धान्तिक रूपमा।
सैद्धान्तिक रूपमा, तर मनोविज्ञानमा अझै पनि छ। अमेरिकामा महिलाले धेरै पछि भोट हाल्न पाएका, उम्मेदवार बन्न पाएका हुन्। कालाले त हालैमा पाएको भने पनि हुन्छ। मार्टिन लुथर किङ मारिए, जुन उनीलाई किन मारियो भन्दाखेरि उनले कालाकोलाई राजनीतिक अधिकार पाउनुपर्छ भन्दा न मारे हो।
अमेरिकामा त अब मतदानको अधिकार 1920 को दशकबाट महिलाले पाउन थालेका हुन्, र कालाहरूले त 1964 पछि मार्टिन लुथर किङ पछि मात्रै हो।
60को दशक पछि हो, पछि मात्रै राजनीतिक मतदान होइन, राजनीतिक गतिविधि गर्न पाएका हौँ। भन्दाखेरि के छ भन्दाखेरि त्यो अहिले त्यसका अवशेषहरू समाप्त भइसक्यो भन्ने होइन। तथापि पनि के छ भन्दाखेरि जबसम्म मलाई लाग्छ वर्ण, वर्ग, जातिमा विभाजित समाजहरू रहन्छ, धर्म कल्चरमा फरक फरक समुदाय रहिरहन्छ भनेदेखि केही न केही तलमाथि रहन्छ, तर मात्राको कुरा हो। कहीँ रङ्गभेद चरमसीमामा छ, कहीँ वर्गभेद चरमसीमामा छ, कहीँ जातीय भेद चरमसीमामा छ।
प्रश्न के हो भने त्यो चाहिँ हामी अलि सैद्धान्तिक र सोलो डोलो विषयमा समाजशास्त्रीय, मानवशास्त्रीय, राजनैतिक शास्त्रीय पनि भनौँ अथवा अर्थशास्त्रीय, यी विभिन्न आयामबाट चर्चा गर्दैछौँ। घरिघरि तपाईँले उत्तर दिँदा म मधेसी जनअधिकार फोरमको अध्यक्ष हो भन्ने विस्मृत गर्नुपर्ने पनि हुनसक्छ। त्यो तहको हामी कुरा गर्दैछौँ प्रस्थान बिन्दुमा चाहिँ। त्यस्तो हुनका लागि पनि हाम्रो समाज भनेको दुईटा समानान्तर रूपमा दौडिन सुरु गरेका भन्दा पनि को कति अगाडि दौडिन सुरु गर्यो र कति ढिलो दौडिन सुरु गर्यो र त्यो दौडमा को कति अब्बल सिद्ध भएर कति अगाडिसम्म पुग्यो, त्यसले पनि अर्थ राख्ला नि त। हामी त यो मामलामा दौडन त निकै ढिलो मात्रै सुरु गरे, तर छलाङ हानिरहेछौँ।
हामी ढिलो सुरु गऱ्यौँ, तर के छ भन्दा दुनियाँ धेरै अगाडि बढिसकेको छ धेरै क्षेत्रमा, हामी पछ्याउने कोसिसमा छौँ।
कतिपय अवस्थामा त हामी सैद्धान्तिक रूपमा भनौँ अथवा आवरणका दृष्टिकोणले त निकै अगाडि जस्तो पनि देखिन्छौँ, पोर्ट्रेट देखिनलाई
नेगेटिभ साइडमा चाहिँ अगाडि छौँ, बढी अगाडि।
होइन। यो सकारात्मक विभेद, समावेशिता, समानुपातिक सहभागिताको विषयमा त हामी यो पछिल्लो 10 वर्षमा अनि
निकै परिवर्तनहरू भएका छन्, यो मान्नुपर्छ र परिवर्तनहरू अगाडि बढ्दैछन्, अप्ठ्यारो बाटोबाट अगाडि त बढ्दैछ,
तपाईँ 63 सालमा सम्झिनुहोस् त, तपाईँलाई संविधान जलाउनु हुन्थ्यो हुँदैन थियो त्यो एउटा प्रश्न हो, तर त्यो संविधान आफैमा एउटा आन्दोलनको बलबाट उब्जिएको थियो, राजनैतिक सहमतिको दस्तावेज। त्यसको बावजुद तपाईँ जेल पर्नुभयो, हिरासतमा रहनुभयो, त्यस यताकै मधेस आन्दोलनको उपज त हो नि। त्यसका परिणाम दुष्परिणाम जे होलान् त्यो त मान्नुहुन्छ,
तर परिवर्तनको गति त अगाडि बढेको छ। आजको सङ्घीयता, गणतन्त्र, समावेशिता आन्दोलनकै उपज हुन्।
त्यसमा सन्देह भएन, त्यही भएर त भन्दैछु त।
र त्यसलाई अझ तुलना गर्न अलिकति अझ पछाडि फर्किने हो भने तपाईँको 47-48 सालको उताको व्यवस्था हेरौँ त, निरङ्कुश राजतन्त्र, नागरिक स्वतन्त्रता, फ्री प्रेस नभएको समाज आज यो 20, 22, 25, 30 वर्षमा सङ्घीय गणतन्त्र नेपाल बनेको छ। आज मानव अधिकार, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता जस्ता कुराहरूको लागि लडिराख्नु पर्ने अवस्था देखिँदैन,
त्यो त अपुतालीमा आए जस्तो भइरहेछ आजको पुस्ताले त थाहा छैन।
होइन, अगाडि बढिरहेको छ, थाहा छैन। भन्दाखेरि यति छिटो जुन जति फास्ट जुन फन्को मारेको छ त्यो अन्य मुलुकले धेरै लामो समय गुजारेको छ
तपाईँ ठिकै ठाउँमा आउनुभयो।
है।
त्यो 1776मा स्वतन्त्रता सङ्ग्राम गरे भन्ने अमेरिकाको आजको अवस्था र हाम्रो हिजो अस्ति 47 48 अथवा अलि अगाडि 7 सालमा गइदियौँ।
त्यस मानेमा चाहिँ के छ भन्दा नेपालको गति अगाडि बढेको छ। अब धेरै चुनौतीहरू बाँकी छ, धेरै यात्रा लामो छ। अब समावेशिताका कुराहरू, विभेद र असमानताका कुराहरू, आर्थिक पछौटेपनका कुराहरू, विपन्न वर्गलाई मूल स्ट्रिममा ल्याएर अगाडि गर्ने कुराहरू, गरिबी, बेरोजगारी र अभावग्रस्त जीवनमा बाँच्न बाध्य भएका नेपालीका समस्याका समाधानका कुराहरू जस्ता महत्त्वपूर्ण कुराहरू, कार्यहरू गर्न बाँकी छ।
हामीले मोटो रूपमा देखिने गरी त गऱ्यौँ, किनभने यहाँ दलित पनि संसदमा आउन सके, मधेसी पनि आउन सके, अथवा मुस्लिम पनि आउन सके, जनजाति आदिवासी सबै आउन सके त भन्यौँ, तर त्यो तत्त पात्रहरूको प्रतिनिधित्व मात्रै सम्पूर्णता होइन।
निमित्त भएका पात्रहरू मात्र सम्पूर्णता होइन, तिनको क्वालिटीको विकास पनि गर्न आवश्यक छ, जसले मुलुकलाई हाँक्न सकोस्।
होइन, मैले त्योभन्दा पनि अझ भन्न खोजेको, जस्तो कतिपय मान्छेले भन्छन् नि नेपालमा मधेसीको प्रतिनिधित्व भएन भएन, किन नभएको छ र भएको छ भनेर त्यसलाई ओठे जवाबका लागि उपेन्द्र यादवहरू उपप्रधान र परराष्ट्र मन्त्री हुनुभयो, विजय गच्छेदारजीहरू गृहमन्त्री समेत हुनुभयो, उपप्रधान के अरे राष्ट्रपति मधेसी मूलबाट पायो, उपराष्ट्रपति भन्ने ढङ्गका चर्चा गर्छन् नि, त्यो त पात्र नै आएको हो। त्यो समुदायको त एउटा आलङ्कारिक प्रतिनिधित्व हो नि, तर त्यसले साँच्चीकै इन्दिरा गान्धी त्यहाँ प्रधानमन्त्री हुने बित्तिकै महिलाको उत्थान हुन्थ्यो र?
होइन, यसो यो सिस्टममा परिवर्तनको चाहियो। भनौँ न, जुन बेला इन्दिरा गान्धी प्रधानमन्त्री थिए त्यही ठाउँमा बुहारी छोरीहरू आगो जिउँदै जलाइन्थ्यो, अझै पनि कहिलेकाहीँ सुनिन्छ। जुन बेला तपाईँको के छ भन्दाखेरि दलित राष्ट्रपति थिए केआर नारायण, त्यो बेला दलितलाई पानी इनारमा पानी लिन दिँदैन थियो। त्यो भनेको व्यक्तिहरूको आउने र जाने कुरा हो। मूल कुरा व्यक्तिको मात्र होइन, समाज बदल्यो कि बदलेन, सामाजिक सांस्कृतिक अवस्था बदलिए, सामाजिक आर्थिक अवस्थामा परिवर्तन आयो कि आएन, जीवन प्रणालीमा परिवर्तन आयो कि आएन, र सामाजिक समाजभित्र रहेका जातीय, धार्मिक, लैङ्गिक असमानता, विभेद र उत्पीडनहरूको अन्त भयो कि भएन। मूल कुरा जडो त्यहाँनिर हो।
जरुर। यो प्रश्नकै विषयमा इतिहास अध्येता सुजित मैनालीसँग मैले हालसालै संवाद गरेका थिएँ कि हामीले यहाँको जातीय, क्षेत्रीय, नस्लीय विभेद र बहिष्करणका विषयमा सोझो रूपमा भन्दाखेरि महेन्द्रलाई एउटा कालखण्ड भनेर भन्न सकौँला, अथवा त्योभन्दा अगाडि 1910मा जारी गर्ने मुलुके ऐन जङ्गबहादुर राणाले भन्न सकिन्ला, त्योभन्दा अगाडि 250 वर्ष अगाडिका पृथ्वीनारायण शाहले चाहिँ यसो गरिदिए, अरूलाई चाहिँ अरूको अधिकारलाई निमोठे भन्न सकिएला। तर त्योभन्दा पर तपाईँ मनुस्मृतिदेखि लिएर वेदकालीन अवस्थामा पनि पुग्नुपर्छ, अनि मात्रै त्यो आजको अवस्थालाई हेर्न सकिन्छ भन्ने तर्क गर्दै हुन्थ्यो एउटा प्राज्ञिकका रूपमा।
निश्चित रूपमा हो। हाम्रो समाजको संरचना, स्ट्रक्चर जुन छ नि, सोसियल डिजाइन जुन बन्यो, क्लस्टरहरूको जुन विकास भयो जुन रूपले, त्यसको आधार एउटा मनुस्मृति पनि हो। त्यसले वर्णको रूप दिए। पछि त्यति बेला के सन्दर्भ थियो अलग कुरा हो, तर पछि हुँदै हुँदै गएर त्यसले विकृत रूप धारण पनि गरे। एउटा कसैले एउटा त्यसलाई अस्त्रको रूपमा पनि प्रयोग गरे एकअर्काका विरुद्धमा। र सबभन्दा नकारात्मक पक्ष कहाँ पर्यो भन्दाखेरि जसलाई दलित अछुत भनियो तिनको जीवन नरकीय जीवन बन्न गयो। त्यस्तै गरिकन महिलाको जीवन चाहिँ के छ, अमानवीय व्यवहार, महिला पुरा नरकीय जीवन जिउन बाध्य पार्ने जुन अवस्था सिर्जना भयो, त्यसले चाहिँ के छ भन्दाखेरि समाजलाई धेरै पछाडि धकेल्यायो। त्यसबाट प्रभावित रहेका वर्णाश्रम व्यवस्थाबाट। यो वास्तवमा वर्ण व्यवस्था हो कि वर्णाश्रम व्यवस्था हो, यहाँ पनि धेरैका बहसहरू छन्।
यसका अनन्त बहस हुन सक्छन्। जो हामीले यो परिवर्तन गरेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थाले, यो प्रणालीले अथवा यस्तो समानुपातिक समावेशिताको एउटा इन्द्रेणी देखिन्छ नि, अब त निजामती सेवामा पनि बिस्तारै देखिएला, आरक्षणका कारणले एक दशक दुई दशक लाग्ला, संसदमा त अहिले देखिएको छ। यो विषय चाहिँ धुर्मु सुन्तलीले बनाउँदै गरेका मुसहर बस्तीहरूमा अथवा पहाडी बस्तीहरूमा अथवा यस्ता केही प्रतिनिधित्व गर्ने त्यहाँका महिलामा, त्यहाँका दलितहरूमा चाहिँ किन लेस जति पनि छुन नसकेको, लेस जति पनि छोएको छैन?
होइन, मैले अघि भने नि, आर्थिक विपन्नता ठुलो कारण छ। त्यो ठुलो सङ्ख्यामा नेपाली नागरिकहरूको घर छैन, बस्ने खाने ठाउँ व्यवस्था छैन, शिक्षाबाट वञ्चित छ, अझै पनि खोलाको पानी खानुपर्ने बाध्यता छ। शिक्षा, स्वास्थ्य र जीवनका लागि सुरक्षादेखि लिएर मूलत के हो भने बाँच्ने आधारसम्म बडो कठिनले प्राप्त गर्ने ठुलो सेक्सन तपाईँको हिमालमा, तराईमा, पहाडमा पनि छ। र तराईमा अलिक बढी सघन रूपले जुन दलितहरू अघि मैले भने वर्ण व्यवस्थामाथि को उत्पन्न गरेका नकारात्मक परिणामहरूका रूपमा तिनलाई लिन सकिन्छ। अब मुसहर जाति भन्यो भने उसँग केही पनि हुँदैन, न घर हुन्छ बस्ने लायकको, न जग्गा हुन्छ, न सम्पत्ति हुन्छ, न केही हुन्छ त्यो अवस्थामा। त्यसै गरी पहाडमा पनि त्यो केही समुदायहरू छ।
त्यसैले मैले जोड्न खोजेको, त्यसैले त्यसमा त्यो आर्थिक रूपमा, आर्थिक उपार्जनमा, मूल प्रवाहमा जोड्नलाई चाहिँ हामीले यो परिवर्तन गरेको व्यवस्थाले पनि किन छुन नसकेको त? त्रुटि छ।
कारण त्यो व्यवस्था र त्रुटि भन्दा व्यवस्था सुरुवात छ। त्यो ठाउँमा पुग्नका लागि आर्थिक परिवर्तन र ती लक्षित समुदायहरूमा खास गरिकन शिक्षा र आर्थिक जीवनस्तरलाई सुधार्ने, त्यसलाई चाहिँ के छ भने तिनको आय स्रोतलाई विकास गर्ने, गरिबी र बेरोजगारीलाई त्यो समुदायबाट अन्त्य गर्ने, त्यो दिशातर्फ हामीले लानै सकेका छैनौँ। तिनीहरूको जीवन सुधार्ने शिक्षा र आवास या स्वास्थ्यको क्षेत्रमा त्यहाँ ध्यान पुग्नै सकेका छैन।
अथवा मैले यसो भन्यो भने सही हुन्छ कि गलत हुन्छ कि हामीले ठुला ठुला राजनैतिक परिवर्तनका लागि त्यसको नेतृत्व त गऱ्यौँ, त्यो आवश्यक पनि थियो होला एक तहमा त्यो धक्का दिनलाई, तर त्योसँग जोडिएका ती साना साना विषयहरू जसले साँच्चीकै प्रभाव पार्न सक्दथे ती प्राथमिकतामै परेनन् अथवा ध्यानै दिइएन।
अहिले प्रायोरिटीका साथ त्यसलाई जुन रूपले अगाडि लानुपर्छ त्यो अहिलेसम्म भएको छैन।
एउटा तितो निर्मम र केटौले प्रश्न गर्दा तपाईँ पनि पटक पटक मन्त्री हुनुभयो, तपाईँले पनि तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो ती समुदायहरूका लागि चाहिँ त्यो गर्न सकिने कुनै साङ्केतिक भए पनि काम गर्नुभयो त?
होइन, अहिले त्यसमा चाहिँ के हो भन्दाखेरि दुई तिनवटा कुराहरू त्यो बेला हामीले सुरु गऱ्यौँ। एउटा जनता आवासको नाममा मुसहरहरूको घर बनाउने, त्यसमा हजारौँ घरहरू बने। एउटा चाहिँ के छ भन्दाखेरि तिनका आयमूलकका लागि त्यहाँ चाहिँ के छ निम्न आय वर्गहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई ग्रामीण लोनहरू विभिन्न व्यवस्था गर्ने केही सुरुवात त भएको थियो। तर के छ भन्दाखेरि अब 3 महिना 6 महिनामा सरकार बदल्ने ठाउँमा एउटाले सुरु गर्यो, अर्कोले उल्टायो, अर्कोले सुरु गर्यो, अर्कोले गयो, प्लान्ड वेमा चाहिँ गएको छैन अहिलेसम्म।
ध्याउन नि त्यही हो नि।
त्यो यथार्थ छ। जुन मात्रामा गएको छ त्यो न्यून छ। अब एक त नेपाल संसारकै सबभन्दा विपन्न मुलुक, अल्पविकसित मुलुक, अल्पविकसित मुलुकको साधन स्रोतको लिमिटेसन, त्यसमा पनि चाहिँ के छ भन्दाखेरि तपाईँको अत्यन्त विपन्न वर्गमा पुग्नुपर्ने। अब यहीँ भनौँ न काठमाडौँमै तपाईँले हेर्नुहोला दिनभरि त्यो प्लास्टिक र त्यो बोतल बटुली हिँड्छ खोलामा, राति हेर्नु भने ती बच्चाहरू तपाईँको त्यो बरन्डामा सुत्छ, बसिराखेको सुतिराखेको हुन्छ। त्यो जीवन प्रणाली राजधानीमै छ, अन्त किन जाने?
हामी यो स्टुडियोबाट बाहिर निस्क्यौँ भने जहाँ पनि देख्छौँ, भोग्छौँ, बेहोर्छौँ नि।
जहाँ पनि देख्छौँ हामी। के तिनको यो मुलुक होइन? तिनको यो राज्य होइन? के राज्यको कुनै पनि दायित्व आफ्नो नागरिकप्रति छैन? ती नागरिककै त सन्तान होला नि,
होइन, राज्य भनेको पनि निरञ्जन निराकार त होइन नि। मैले खालि तपाईँलाई मात्रै भन्न खोजे होइन, हाम्रो के हो त प्राथमिकता?
होइन? होइन, मैले त्यसैले हाम्रो त्यसैले भनेको हाम्रो पोलिसीमै डिफेक्ट छ, हाम्रो कहीँ न कहीँ चिन्तन पुगेको छैन कि त्यो वर्गलाई अगाडि लिएर आउँ। आज 12 वर्षको बच्चा तपाईँको प्लास्टिक सडकमा भेट्ने फोहोर उठाएर हिँडेका छन्, तिनलाई स्कुलमा लगेर तिनले पनि शिक्षा पाउन् र भोलिका नागरिक बन्नु भन्ने सोचका साथ योजनाहरू त अगाडि बढ्नु पर्यो।
त्यो चाहिँ गैर सरकारी संस्थाहरूको जिम्मामा लगाइदिए जस्तो छ कि।
अनि गैर सरकारी संस्था पनि त्यो डलर ठग्ने मात्रै हो विदेशीहरूलाई। यहाँ गरे चाहिँ के छ, गरे चाहिँ के छ र?
मैले पनि कटाक्ष रूपमै भने हो त्यो पनि।
जसले चलायो गैर सरकारी संस्था ऊ त सम्पन्न भए, जसको नाममा चलाइयो ती जहाँको ती छ,
त्यहाँ नरहे त फेरि फुलदेखि कसरी पसल थाप्नु त?
होइन? त्यो स्थिति छ। त्यस कारणले त्यो चाहिँ स्टेटको मतलब भनेको नि राज्यकै प्राथमिकतामा पर्नुपर्छ प्लानिङमा, र त्यसपछि त्यसलाई इकोनोमिकली त्यसलाई जोड्नुपर्छ, त्यसलाई बजेटिङ गर्नुपर्छ, अनि उठेर आउँछ नि।
यो अनन्त बहस हो। कम्तीमा तपाईँको स्तरको राजनीतिज्ञसँग यसरी बहस गरियो भने तपाईँहरूको मथिङ्गलमा पनि पस्छ कि बा पसेर पनि गर्न नसकेर हो कि,
होइन, हामीले यस्ता कुराहरू त बार बार उठाउँदै आएका पनि हौँ। तर के छ भन्दाखेरि पोलिसी मेकरहरू जसले राज्य सरकार चलाउँछ, क्याबिनेट चलाउँछ, बजेट बनाउँछ, प्लानिङ गर्छ, योजना आयोग, तिनको ध्यान त्यहाँ पुग्नु जरुरी छ।
अथवा हाम्रो योजनै हामीले बनाउँछौँ कि बनाउँदैनौँ भन्ने प्रश्न होला फेरि, त्योभन्दा बाहिर गएर सोचौँ।
होइन, बनाउँदै बाहिरका छैन, बाहिरकालाई भन्नु पर्यो, लगेर देखाइदिनु पऱ्यो नि त, ल अब यिनीहरूको लागि पनि योजना बनाइदियो भनेर।
अब फेरि त्यो योजना बनाउने ठाउँमा तपाईँको पुग्ने सन्निकटता बढ्यो अरे हो
खै मलाई थाहा छैन।
भनेको पाकिसकेका छैन।
पाकिसक्यो भन्दा पनि के हो भन्दाखेरि त्यसको सम्भावना त मैले देखाएको छैन अहिले तत्कालै।
यो तिनवटा खुड्किलोको कुरा गरौँ ल। यो झन्डै एक महिना अगाडि केपी ओलीले तपाईँलाई बोलाउनु भएको थियो बालकोटमा, बडा हँसमुखमा तपाईँ बाहिर निस्किनु भएको थियो। त्यो बोलाउनुका पछाडि पनि माओवादी र एमाले बिचमा कुरा नमिल्ला कि भन्ने खटपटका बिचमा, अथवा माओवादीले चाहिँ बार्गेनिङ टुल्स अपनाएका कारणले हामीसँग त उपेन्द्रजी पनि हुनुहुन्छ है, उहाँलाई ल्याइयो भने हाम्रै मेजोरिटी पुग्छ भनेर तपाईँलाई त्यो शङ्काको सुविधा उपलब्ध गराउन तपाईँलाई भेट एउटा कालखण्ड। दोस्रो, अब सद्भावना दिन आइन् के गर्न आइन् थाहा छैन, केपी ओलीले बोलायो कि नरेन्द्र मोदीले होइन म सभेट नै पठाउँछु मेरो दूतका रूपमा विदेश मन्त्री भनेर सुषमा स्वराजको आगमन पछाडिको एउटा एक किसिमको मन्त्रणा जो क्लिन पेपरमा त थाहा हुँदैन नि सबै कुरा। र तेस्रो आजका दिनमा पनि अब झन् एकता टाढिँदैछ उनीहरूको, भने पछाडि त त्यहाँ त तपाईँ त जहाँ पनि जहिले महत्त्वपूर्ण भूमिकामा हुनुहुने रहेछ
होइन, मैले त के छ भने उहाँहरू दुईजना दुईटा पार्टी मिलोस् भन्ने पक्षमा मैले यहाँहरूलाई दुवै नेतालाई भेटेर अलग अलग पनि एकै ठाउँमा पनि उहाँहरूलाई त मैले रिक्वेस्टै गरेको, तपाईँहरू मिल्नुहोस्, सरकार बनाउनुहोस्, मुलुकलाई अगाडि बढाउँ, यी राष्ट्रिय समस्याहरू थुप्रै छन् त्यसलाई हल गरौँ। त्यही किनभने मिलेर जान्छौँ भनेर जनतासँग म्यान्डेट ल्यायो, भोट लिएको हो, अगाडि बढ्नुहोस्। उहाँहरू मिलेकैमा मुलुकको हित देख्छु म।
होइन। त्यो गुन्जायस भएन भने किनभने राजनीतिमा त जे पनि सम्भव हुने रहेछ, तपाईँले अघि पनि भनिसक्नुभयो जे पनि हुन सकिन्छ भनेर। त्यस्तो अवस्थामा तपाईँको उपस्थिति र भूमिका के हुन्छ?
होइन, त्यस्तो पछि भन्दा मैले सकारात्मक दिशातर्फ लैजानका लागि मेरा बाहुबलले बुद्धि विवेकले भएछ, म त सहयोगीकै भूमिका खेल्छु।
सामान्यतया यहाँ अब सरकार गठनका लागि तीनवटा विकल्प भयो होइन। एउटा विकल्प माओवादी र एमाले बीचकै यो गठबन्धन र पछि उनीहरूले भने जस्तै त्यो पार्टी एउटै हुने घोषणा हुने, जसमा त तपाईँहरू रचनात्मक ध्वंसात्मक जस्तो हुनुहोस्, प्रतिपक्षै नै भयो, पहिलो विकल्प। दोस्रो विकल्प एमाले र तपाईँहरू बीचको गठबन्धन भनौँ, जसले पनि बहुमत पुग्छ। र तेस्रो चाहिँ एमाले प्रतिपक्षमा रहने र बाँकी सबै दल एकाठाउँमा रहने।
अरू दुईटा विकल्प छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पनि त विकल्प छ नि।
के के
अर्को त्यसपछि अर्को पनि विकल्प छ, त्यसको अर्को पनि विकल्प छ।
सङ्ख्यात्मक रूपमा त हुन्छ। ल न
लार्जेस्ट पार्टीको हैसियतले कुनै विकल्प बनेन, लार्जेस्ट पार्टीको हैसियतले एकलौटी पहिला एमाले सरकार बनाउने र विश्वास मत लिने पनि विकल्पै हो।
ल, यी पाँचवटै विकल्पमा कुन विकल्प बढी प्रबल देख्नुहुन्छ?
पहिले विकल्प देख्छु म यहाँले लिएको नाममा।
पहिलो त सबैले भन्दै आयो, हामी एक दुई महिनादेखि छलफलै त्यही गरे नि।
ठिक छ, त्यो सबैले भन्दै आएका मैले किन चाहिँ के छन् भन्दाखेरि त्यो कवाफमा हड्डी बनेर निस्किने
तपाईँको कुटिल मुस्कानले त त्यो हड्डी बन्ने जस्तै देखिन्छ।
छैन छैन, म त उहाँहरू मिल्नुहोस् मिलोस् भन्ने नै चाहन्छु।
मिल्नु भएन भने
अब मिल्नु भएन त्यसको दायित्व त्यो त काम जिम्मा उहाँको न हो। मैले मिलाइदिएर मिलाइदिने प्रयास त गर्न सकौँला, तर मेरो कारणले त मिल्दैनन्, मेरै कारणले त झगडा गर्दैनन्।
त्यही त, मिलेन भने तपाईँलाई कहाँ सहज हुन्छ?
होइन, मिल्यो भने सहज हुन्छ मलाई।
होइन, सङ्घीय समाजवादी फोरमलाई यदि मिलेन भने, हुन त अब यो आफैमा सार्थक हो कि निरर्थक बस हो, मान्छेलाई चासो हुन्छ सरकार को बन्छ भन्ने कारणले।
होइन, त्यसो मलाई मेरो विचार हुन्छ नि उहाँहरू मिलिदिएको खण्डमा हामीलाई सजिलो हुन्छ।
किन
किन भन्दाखेरि मिल्यो भने एउटा ताकत हुन्छ, कमसेकम 5 वर्ष सरकार चल्छ, नेपालमा राजनीतिक स्थिरता हुन्छ, राजनीतिक स्थिरता भयो भने आर्थिक विकास होला र राष्ट्रिय समस्याहरूलाई समाधान गर्न बाटो खुल्छ।
त्यो विकल्प त्यति सजिलो र एकदमै सहजै मिल्ने जस्तो अहिलेसम्म देखिएन क्या। झन् जति समय घर्किँदैछ नि, अब फागुनभरिमा त सरकार बन्नुपर्ने छ, त्यसैले त यी ट्र्याक 1 ट्र्याक 2 का कुराहरू छलफल भयो नि त।
अन्य उपाय त धेरै, सरकार मात्रै बनाउने त विगतमा के के भएन र, होइन? एउटा कर्मचारी ल्याएर पनि सरकार बनाइदिए, होइन, जसले पनि सरकार बनाएकै थिए, त्यो ठुलो कुरा त होइन नि।
सोझो रूपमा भन्दा उपेन्द्र यादव अथवा उहाँले नेतृत्व गरेको पार्टी अब यही महिनाभित्र बन्ने सरकारमा हुन्छ कि हुँदैन?
अहिलेसम्म हामीले सरकारमा चाहिँ के अरे कुन सरकार बन्ने हो, त्यसमा हामी हुने कि नहुने, यो कुरा विषयमा हामीले छलफल पनि गरेका छैनौँ। उहाँहरूको मेजोरिटी छ, उहाँहरूले सरकार बनाउन् भन्ने नै छ। हाम्रो
तपाईँहरूसँग कति चरणमा छलफल भएको छ?
संस्थागत रूपले छलफल होइन, व्यक्तिगत भेटघाटहरू भइरहन्छन्।
ती भेटघाटका अन्तर्य के हुन्छन् जो भन्न सकिन्छ?
होइन, अन्तरीय के हो भन्दाखेरि के गर्ने भन्छन्, भन्छ तपाईँहरू मिलेर बनाउँ सरकार भन्छौँ, के भन्ने
भएन भने तपाईँ तयार हुनुहुन्छ पनि भन्छन्,
होइन। अब तयार भएन भनेदेखि त्यो नराम्रो अवस्था हो, त्यस्तो नसोचौँ नै भन्छु म अहिले। कमसेकम
तपाईँको मुखबाट चाहिँ नफुत्किने भयो होइन,
फाल्गुनभरि त्यस विषयमा नसोचौँ भन्छु म अहिले।
तर बाटो चाहिँ बन्द छैन।
ती अशुभ कार्यहरू चाहिँ किन सोच्नु गर्ने?
अस्ति सुषमा स्वराजसँग तपाईँहरूको सामूहिक भेट भयो नि,
सामूहिक भेट भएको होइन, हामी 1 to 1 नै हो।
जे होस् त्यो भेटमा के भयो कुरा?
अब मसँग त खासै राजनीतिक कुराहरू धेर भएन। अब उहाँहरूको हालखबर सोध्ने, मेरा हालखबर उनले सोध्ने, चुनाव के कस्तो भन्ने सकियो। खासै कुरा गर्ने किन त त्यो हामीले त्यो त इन्फर्मल मिटिङहरू हो, त्यसो भेटघाट हो आएको बेलामा। खास राजनीतिक छलफल त मलाई लाग्छ प्रचण्डजीसँग, शेरबहादुरजीसँग या ओलीसँगै भएको हुनुपर्छ। हामीसँग त्यसो आएको बेला भेटिदिउँ भनेर नै भेट्या होला। त्यो के कुरै के हुन्छ र गर्नु?
हो र उपेनजी, अब तपाईँहरू वाम गठबन्धनमै जानुहोस्, त्यही सरकारलाई सहयोग गर्नुहोस् भनेर भनिएका टिप्पणीमा आधार छ कि छैन?
छैन छैन, त्यस्तो कुनै कुरा जानु पनि छैन, नजानु पनि छैन, छैन त्यस्तो कुराहरू।
केही छैन।
त्यो प्रसङ्ग पनि उठेन मसँग भेट हुँदाखेरि।
तपाईँ बिल्कुल प्रेसमा किन भन्ने र सार्वजनिक किन गर्ने र भनेर हो कि साँच्चीकै तपाईँले इमान्दारिताका साथ भन्नु?
होइन होइन होइन, त्यहाँ थिए प्रेसहरू भनेर साँच्चै हो। मतलब एउटा कुरा के थियो भन्दाखेरि उहाँ भेट्न आउनुभएको मूल कुरा भेट्ने भनेको प्रचण्ड र ओलीजीसँगै हो, शेरबहादुरसँगै हो। अब आएको बेला यिनीहरूलाई भेटिए, हामीलाई त भेट्न आउनु भएको होइन नि, भेट दिएको न हो। त्यो भेट दिएकोमा के कुरा हुन्छ राजनीति, कति कुरा हुन्छ
अरू थुप्रैलाई त भेट पनि त दिएनन् नि। भनेपछि
होइन। त्यो अब यसो हेरे अब राष्ट्रिय पार्टीहरूलाई कमसेकम भेटेर जाउँ भन्ने भयो होला, त्यो हो। हामीसँग कुनै फर्मली कुरा त हुने त होइन, तथापि पनि चाहिँ के हो भन्दाखेरि नेपालमा शान्ति स्थिरता होस्, पोलिटिकल स्टेबिलिटी इन्डियाको इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ भएको, उहाँहरूको कुरा चाहिँ त्यही हो।
ठुला ठुला पार्टी बीचको एकताको चर्चा जुन रूपमा छ, अब राष्ट्रिय पार्टी भएपछि अहिले त नेपालमा मूलत रूपमा पाँचवटा पार्टी नै भए। सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता दल राष्ट्रिय जनता पार्टी बीचको एकताको प्रक्रिया कहाँ पुग्यो?
राजपद
सुरु भएको छैन अथवा भएको कुरा टर्यो?
अब पहिलो कुरा हेर्नुहोस्, एउटा कुरा के हो भने हाम्रो र उहाँको 2 नम्बर प्रदेशमा मात्र चुनावमा सहकार्य भएको हो, कुनै मोर्चा कुनै गठबन्धन बनेको होइन। 2 नम्बर प्रदेशका लागि मात्रै 2 नम्बर प्रदेशमा भएको हो। राष्ट्रिय राजनीतिमा हामी आफ्नो आफ्नो बाटोमा छौँ, अन्य प्रदेशहरूमा आफ्नो आफ्नो बाटोमै छौँ। त्यस कारणले उहाँहरूसँगको हाम्रो पार्टी बिचको जे जति सहकार्य हो त्यो 2 नम्बर प्रदेशमै मात्रै हो। त्यसले राष्ट्रिय राजनीतिमा पनि त्यही हुन्छ, अन्य प्रदेशमा पनि त्यही हुन्छ भन्ने छैन।
कुनै दिन एउटै पार्टी बन्छ भन्ने कुरा त्यसो भए त्यसका लागि सार्थक पाइलो चालिया छैन।
अब कुनै अहिले त्यस अब नीति र विचार मिल्यो भने हुन सक्छ, तर अहिले तत्काल होइन विचार भन्दाखेरि जस्तो हाम्रो पार्टी भनेको समाजवादी पार्टी हो, स्पष्ट रूपमा समाजवादी लोकतन्त्र हाम्रो मूल त centre to left हाम्रो पार्टी त्यस टाइपको।
के छ मूलभूत रूपमा नीति र विचारमा के फरक छ? Centre to left
उहाँहरूको विचारधारा के हो, सैद्धान्तिक आधार के हो होइन, 6वटा अध्यक्ष सबैको आफ्नो आफ्ना विचार छन्, आफ्नो आफ्ना सिद्धान्त छन्, आफ्नो आफ्ना आधार छन्। पार्टीको चाहिँ के हो त्यो मलाई थाहा छैन, समस्या त्यहाँनिर छ।
मिल्ने तरिकामा त गएन नि,
होइन, मिल्ने तरिकामा सिद्धान्त मिल्यो, नीतिगत कुराहरू मिले, मुद्दाहरू मिले भने एउटा कुरा चाहिँ साझा छन्, अनुहार चाहिँ मिल्छ, भाषा पनि मिल्छ, तर त्यतिले मात्रै त राजनीतिक पार्टी एउटा हुँदैन नि।
राजनैतिक स्वार्थ पनि मिल्ला।
अब राजनीतिक स्वार्थ कहिले मिल्ला कहिले नमिल्ला है, तर मूल त कुरा के हो भने पार्टी एउटा गर्ने, त्यसको लागि हामी खुला छौँ, तर नीतिगत कुरा चाहिँ मिल्नुपर्छ।
ती छ छवटा पार्टी त एक ठाउँमा मिल्न सके भने, ती ब्रह्माका चारवटा टाउका जस्ता चारतिर फर्केका त मिले भने तपाईँहरूसँग नमिल्ने के कुरा हुन्छ र?
त्यसलाई 6मा 7 गर्ने पक्षमा छैन, 6लाई 1सँग जोडेर 1 गर्ने पक्षमा छ।
ए कुरा त उही हो, कुरा उही हो।
त्यो स्टाइलले त्यसले 6वटा मिले पनि 6तिर फर्के पनि के अर्थ भयो त्यो
सार्थक रूपमा त्यसो भए यसका विषयमा तपाईँहरूको छलफल भएको छैन, होइन?
अहिले भएको छैन। तर हामी यसमा खुला छौँ, ओपन छौँ। पार्टी एकता गर्ने हो भने नीतिगत रूपमा छलफल गर्न हामी तयार छौँ। तर अहिले नै भइहाल्ला त्यो कुराहरू उयो छाप कुनै कुनै नेताले आफ्नो दुनो सोझ्याउनलाई भाषणबाजी पनि गरे होला, तर यथार्थमा त्यस विषयमा प्रवेशै गरेका छैन।
तपाईँहरूलाई भन्दा पनि उहाँहरूलाई बढी चासो भने अब त पार्टी एकता हुन।
अब त्यहाँनिर के छ भने 6वटा अध्यक्षमा जो कमजोर पर्न थाल्छन् त्यहाँनिर, अनि उनले नारा लाउँछन् फोरमसँग एकता गर्नुपर्छ भनेर, होइन यसले फोरमतिर पो लाने भयो, यसले के भन्छ सो अलिअलि खुसी पार्दे भन्ने त्यहाँ वातावरण बन्छ कि भनेर पनि भन्न सक्छ कतिपयले। कतिका मनमा चाहिँ एउटा भइ एक ठाउँमा आइदियो हुन्थ्यो, एउटा बलियो पार्टी बनायो भए हुन्थ्यो भन्ने पनि छ। तर कुन म्याटर गर्छ त, कुन कुराले लिड गर्छ त्यहाँ, संस्थागत रूपमा त उहाँहरूले पनि निर्णय गर्नुभएको छैन।
तर राम्रो त अब तपाईँले जसरी जोड दिइरहनु भएको छ माओवादी र एमाले मिलुन् भन्ने, त्यहाँ पनि त 2 नम्बर प्रान्तका लागि भनौँ अथवा बाँकी देशका लागि पनि त त्यो पनि त झन् राम्रो हुन्थ्यो। राष्ट्रिय पार्टीको सङ्ख्या पनि एउटा घट्थ्यो।
होइन, उहाँहरू मिल्नु भयो भने त राम्रो कुरा हो, त्यसले अरूलाई पनि मिल्न बल दिन्छ नि। त्यसको
यति कार्यगत एकता पनि त तपाईँहरूको त्यही कारणले त भयो नि चुनावी तालमेल
चुनावी तालमेल चुनाव लड्नका लागि त एकाध ठाउँमा कङ्ग्रेससँग पनि गरियो चुनावको लागि। चुनावी तालमेल भनेको चुनावी तालमेल सिटको एडजस्टमेन्ट गर्नु भनेको एउटा कुरा हो, मोर्चाबन्दी गर्नु भनेको अर्को कुरा हो, पार्टी एकता गर्नु भनेको अर्को कुरा हो।
एमालेसँगै पनि गरियो।
यी विषयहरू अलग अलग हुन्।
कुनै बेला त तपाईँहरूको बाबुराम भट्टराईजीसँग एकीकरण हुने कुरा पनि थियो। अब त उहाँको आकार यस्तो घट्यो कि जसका कारणले तपाईँहरूले नै अवमूल्यन गर्नुहोला।
होइन, हामी बाबुरामजीलाई सम्मान गर्छौँ। अहिले पनि पार्टी ठुलो सानो भइरहन्छ, चुनावमा हार जित भइरहन्छ, त्यसले मात्र नापिन्न। तर पनि चाहिँ के छ भन्दा अहिले पनि हामी उहाँलाई सम्मान नै गर्छौँ व्यक्तिगत रूपमा।
जसरी अशोक राईजीहरूसँग एकाएक तपाईँहरूको एकता भयो, भलै अन्डर करेन्टमा थुप्रै तयारी थियो होला, झन्डै घोषणाकै चरणमा त पुगेको थियो नि बाबुरामजीसँग पनि।
करिब करिब धेरै अगाडि बढिसकेको थियो, त्यो सफल हुन सकेन।
के भूराजनीतिकै प्रभाव हो?
राजनीति भन्दा नि हाम्रै राजनीतिको प्रभाव हो, हाम्रै हावापानीको प्रभाव हो।
तपाईँसँग म 5-7 वर्ष अगाडि गरेको कुरा सम्झिन्छु क्या, त्यो बिम्ब म तपाईँलाई नै उद्धृत गरेर बारम्बार भन्ने गर्छु। बडा यस्तो मौसमलाई तपाईँले सङ्केत गरेर भन्नुभएको थियो कि हाम्रो अवस्थितिको विषयमा नेपाल भनेको एउटा यस्तो देश हो जहाँ उत्तरको चिसो, दक्षिणको तातो र पश्चिमको वायुको सन्तुलन राख्न सक्यो भने मात्रै टिक्न सक्छ। कोड अनकोट उपेन्द्र यादवको भनाइ हो क्या यो।
होइन, त्यो त भू राजनीतिले हामीलाई त्यहाँ पुर्याएको छ। त्यो चाहिँ त्यो पनि त्यो लामो समय रहन्छ। त्यो चिज मलाई लाग्छ कहीँ धेरै युगसम्म रहन्छ।
अब कुनै बेलासम्म सन् 1947 भन्दा अगाडिसम्म यहाँ बेलायत मात्रै थियो भनेको त्यो पश्चिम मात्रै थियो। 1947 यता करिब करिब 1990को दशकसम्म नि एकसत्र रूपमा करिब करिब दक्षिणकै मात्रै राज थियो भने पनि हुन्छ। अनि 1990देखि यो 21औँ शताब्दी आउन्जेलसम्म फेरि पश्चिम आयो र अहिले 21औँ शताब्दी आए पछाडि त चीन पनि आयो, झन् एग्रेसिभली आइरहेछ।
आउने दिनमा अरू पनि आउन सक्छन्,
अरू त को छ र स्टेक होल्डर? पश्चिम, उत्तर र दक्षिण त हो।
पूर्व पनि छ, आउँछन्
पूर्व भने जापान भने त अमेरिकाले जे भन्छ त्यही गर्ने त हो नि, अर्को को पूर्व र?
रहेछ। मतलब के हो भन्दाखेरि यसको मूल तत्त्व के हो भने जुन कन्ट्रीहरू लिस्ट डेभलप छ, अल्प विकसित अवस्थामा छ र आर्थिक रूपले परनिर्भर छ, आर्थिक रूपले अरूमाथि निर्भर हुने, अत्यन्त विपन्न हुने मुलुक र राजनीतिक अस्थिरता हुने मुलुकहरू प्रायः जसो चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको पोलिटिक्स आन्तरिकभन्दा बाहिरबाट पनि बढी प्रभावित भइरहेको हुन्छ। आन्तरिक त हुँदै हुन्छ, तर बाहिरी राजनीतिले बढी प्रभाव पारेको हुन्छ। जुन मुलुक सानै भए पनि आर्थिक रूपले समृद्ध छ भने अलिक तातोलाई एउटा दिवालले छेकिदिने, चिसोलाई अर्को दिवालले छेकिदिने र त्यहाँ मजाले बसिरहेको हुन्छ। जस्तो एउटा उदाहरण त भन्ने, स्विजरल्यान्ड सानै मुलुक हो, तर उसलाई बाहिरी प्रभावले छुँदैन त, जबकि आफ्नो सेना पनि छैन उसको,
उसँग त एकातिर जर्मन छ, एकातिर फ्रान्स छ, एकातिर अस्ट्रिया छ, एकातिर इटाली छ, हो नि?
महाशक्तिहरू छ चारतिर, होइन, सबै शक्ति हो नि, युरोपका शक्ति नै हुन्।
हो
तर स्विसहरू कसैलाई टेर्नुपर्ने जरुरी छैन, टेर्दैनन् पनि आफ्ना काममा। भन्दाखेरि त्यो के हो त भने आर्थिक समृद्धि हो। हामी नेपाललाई आर्थिक रूपले समृद्ध बनायौँ भने, गरिबी बेरोजगारीको अन्त, आर्थिक समृद्धि र सम्पन्न समाज बनायौँ भने त्यो दिन हाम्रो पनि आउँछ।
होइन, हामी त खालि एकदमै भावुकतामा मात्रै छौँ नि त। त्यो आवश्यक होला राजनीतिमा एक स्तरमा खालि पहिचानको कुरा गर्छौँ, सकारात्मक वेदको कुरा गर्छौँ, त्योसँग आर्थिक पाटोलाई त हामी जोड्दैनौँ नि।
होइन, आर्थिक पाटोलाई नजोड्नु गलत हो। के छ भन्दाखेरि धेरै मैले यहाँलाई सुरुमै भन्ने निवेदन गरेँ कि आर्थिक महत्व सबभन्दा जडो, सबै समस्याको मूल जडो भनेको आर्थिक गरिबी, विपन्नता, बेरोजगारी, अभावग्रस्त जीवन प्रणाली, पछौटेपन, आर्थिक पछौटेपन नै हो मूल कारण।
त्यसले अनेक समस्याहरू बोकेको हुन्छ र जन्माइरहन्छन् समस्याहरू।
अब यो सन्दर्भमा तपाईँलाई सोधी पनि हालौँ, अहिले बडा चर्चा छ 2 नम्बर प्रान्तको प्रदेश सभाको शपथका विषयमा लिएर। प्रदेश नम्बर 2 को जनसङ्ख्या 2 को मात्रै होइन, त्यो त पूर्वदेखि पश्चिमसम्मकै हो, 1 करोड 32 लाख। 2मा मात्रै चाहिँ त्यहाँको जनसङ्ख्याको 44% मैथिली भाषी रहेछन् 2068 सालको जनगणना अनुसार, 18% भोजपुरी रहेछन् र 16% बज्जिका भाषा बोल्ने रहेछन्। त्यस पछाडि थारू भाषा बोल्ने, उर्दू भाषा बोल्ने, नेपाली भाषा बोल्ने, हिन्दी भाषा बोल्नेहरू। हिन्दी त मातृभाषा आफूले लेख्ने त 1% पनि छैनन्। तर त्यसको सन्देश के हो, त्यो दिनुहुन्थ्यो कि हुँदैन त्यो मैले यसमा विश्लेषण भनिरहेको छैन।
अब होइन, के छ भन्दाखेरि नि, वीरगन्जका मान्छे जनकपुर आयो भने उसले बोलचाल गर्ने भाषा हिन्दी नै हुन्छ। ऊ मैथिली बोल्न जान्दैन, ऊ भोजपुरी बोल्न जान्दैन। जस्तो मै वीरगन्ज गएँ भने, बारा पर्सातिर गएँ भने मैले हिन्दी बोल्नुपर्छ।
मैले प्रश्न त्यो सम्पर्क भाषाका रूपमा के प्रयोग भयो भन्न खोज्या होइन कि।
मैले भनेको त्यसको अनि जनकपुरमा जुन देख्यो नि, खास गरिकन 2 नम्बर प्रदेशको मूल रूपमा हेर्ने हो भने मिनिमम म के हेर्छु भने 4वटा भाषाहरू बढी प्रचलनमा छन्। नेपाली अफिसियल ल्याङ्ग्वेज त्यही छ, हिन्दी त्यो लिङ्क ल्याङ्ग्वेज छँदैछ, मैथिली त्यहाँको मातृभाषा हो, अङ्ग्रेजी अब अहिलेको यो पुस्ताले अपनाउँदै गएको आवश्यकताको भाषा हो भनौँ न, अरू के भने त्यसलाई आवश्यकताको भाषा हो त्यो कम्तीमा। अब अन्य बोलीहरू छन्, हामीले भाषा र बोलीलाई फरक छ भन्ने बुझ्नुपर्ने हुन्छ। धेरै डायलेक्ट्सहरू छ त्यहाँनिर। तपाईँ जानुभयो भनेदेखि सप्तरी र धनुषाकै अलिअलि फरक हुन्छ, त्यहीँनिर जानुभयो भनेदेखि यता फरक हुन्छ, अलिकति ट्युनहरू चेन्ज हुन्छन् त्यो।
त्यसमा त विवादै छैन। हामीले जुन भाषामा प्रयोग गर्दैछौँ यो दार्जिलिङकाले बोल्ने र तपाईँको उता कुमार गढवालकाले बोल्ने।
तर त्यो 2 नम्बर मैले मूल भनेको छु, 2 नम्बर भनेको बहुभाषिक हो। बहुभाषिक क्षेत्र भएको कारणले सबै भाषालाई सम्मान गर्नुपर्छ।
उपेनजी, मेरो जोड के मात्रै भने नि, सम्पर्क भाषाका रूपमा त विवाद नै छैन। पूर्व मेचीदेखि महाकालीसम्मको सम्पर्क भाषाका रूपमा कि नेपाली छ कि त समथर भूभागमा हिन्दी छ। अहिले चलेकै त्यही हो। झापाको मान्छेले कञ्चनपुरसँग गर्नु पर्यो भने कि नेपालीबाट बोल्नु पर्यो कि हिन्दीबाट बोल्नु पर्यो, अरू त बुझ्दैनन् त्यहाँ, त्यसमा सन्देह भएन। तर मातृभाषाका रूपमा शपथ पाउने अधिकार हुँदाहुँदै, त्यसले दिने सन्देश हुँदाहुँदै त्यसका विषयमा त्यहाँ किन प्रयोग नगरे त?
अब त्यो होइन, त्यो पनि कसै कसैले हामीले के थियो भन्दाखेरि जसलाई जुन भाषा होइन, हामीले क्लियर सुन्नु यता हामीले क्लियर सुन, हामीले क्लियरली भनेका छौँ, भद्र किसिमले जसको जे पोसाक इच्छा हुन्छ लगाउने, जुन भाषामा मन इच्छा हुन्छ लिने, यो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो।
क्याटेगोरिकल्ली तपाईँहरूको सङ्घीय समाजवादी फोरम र राजपाले हिन्दीबाट गर्नुभयो, एमाले माओवादी कङ्ग्रेसहरूले चाहिँ मातृभाषामा गर्नुभयो, त्यसमा सन्देह भन्न खोजे होइन। तर तपाईँले के सन्देश दिन खोज्दै हुनुहुन्छ? तपाईँ पहिचानको राजनीति गर्ने भन्नुहुन्छ, त्यो पहिचान भन्ने कुरा धार्मिक पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचानसँग जोडिन्छ र त्यो पहिचान भन्ने सधैँ प्रयोग गर्नुहोस् भन्न खोजे होइन नि।
हाम्रो
तपाईँ लोसारमा सधैँ त त्यही पोसाक त लाउँदैनन् नि, त्यो सांस्कृतिक रूपमा गुरुङहरूले, तामाङहरूले अथवा शेर्पाहरूले त्यो दिन लाउँछन्, त्यसको एउटा सन्देश हुन्छ नि। दौरा सुरुवाल पनि त आजकल सबै ठिटाहरूले सधैँ लाउँछन् र बिहेहरूमा, भोजहरूमा अथवा दसैँमा लाउँछन्। त्यो सांस्कृतिक त्यो अपनत्व, त्यस्तै त्यो विशेष दिन हो नि त शपथ बनाए त।
होइन, त्यसभन्दा हिसाबले त्यसलाई विशेष दिन भन्दा पनि त्यो विशेष रूपले नै हो। सबैले आफ्ना भाषा, आफूले पोसाक, आफूले रोजेका ट्युनमा, आफूले रोजेको भाषामा बोलीमा शपथ लिए त यस होइन, सबैले यो सन्देश दियो गयो कि 2 नम्बर प्रदेश बहुभाषिक हो, सबैलाई सम्मान छ।
यसले के सन्देश दिन सक्छ भने, हुन त अब नेपालमा नेपाली पछाडि हरेक नेपालीले सबभन्दा बढी जान्ने भाषा भनेको हिन्दी हो। अब नयाँ पुस्तामा अङ्ग्रेजी हो, अहिले त नेपालीभन्दा बढी अङ्ग्रेजी जान्न थाले होला। यो भाषिक लडाइँ संसारमा धेरै ठुलो लडाइँ छ। पछिल्लो तपाईँको 100 वर्षमा विश्वबाट 10,000वटा भाषाहरू लोप भएका छन्। अहिले पपुवा न्युगिनीमा 1000वटा भाषा बोलिन्छन्। अब त्यहाँ प्रक्षेपण भएको छ कि अबको 50 वर्षमा त्यहाँबाट 500 भाषा हराउँछन्। भारतमा 600 भाषा बोलिन्छन्, तिनीहरू पनि निकै घट्छन्। नेपालमा 123वटा भाषा बोलिन्छन्। अब भाषा बोल्ने कतिपय समुदायका त एक दुईजना मान्छे मात्रै छन्। त्यसैले त यो भाषिक पहिचानसँग जोडिया हो। कतिपय कुरा तपाईँले थामेर थाम्न सक्नुहुन्न, त्यो समयको प्रवाहले आफै हट्दै जान्छ। तर भएसम्म त तपाईँ एकातिर पहिचानको कुरा गर्नुहुन्छ, तर व्यावहारिक रूपमा चाहिँ फेरि त्यो अतिक्रमणकारी भाषालाई प्रयोग गर्नुहुन्छ।
होइन, अतिक्रमणकारी भाषा होइन हिन्दी।
हिन्दी मात्रै भने होइन,
सुन्नु होइन, एउटा छ हिन्दी अतिक्रमणकारी भाषा भयो भन्न मिल्दैन। हिन्दी के हो भन्दाखेरि तराईको मतलब हाम्रो हिन्दी, मलाई भन्नु छ म हिन्दी मैथिली भाषी हुँ।
यस्तो हो क्या उपेनजी, मैले अतिक्रमणकारी भनेर त नेपालमा लिम्बूहरूले राईसँग कुरा गर्न अनिवार्य रूपमा नेपाली प्रयोग गर्नु पर्यो, त्यो अर्थमा नेपाली अतिक्रमणकारी भाषा भयो।
के भन्नु,
अब त्यहाँ मधेसको हकमा त्यहाँ हिन्दी अतिक्रमणकारी भयो, संसारका हकमा अङ्ग्रेजी अतिक्रमणकारी भयो।
भाषा अतिक्रमणकारी हुन्छ कि राज्य हुन्छ कि शक्ति हुन्छ?
ल ठिक छ, तपाईँकै शब्द सही, शक्ति भनौँ जे भनौँ। अहिले तपाईँ अघि अफियरमा कुनै सन्दर्भमा त तपाईँले भन्दै हुनुहुन्थ्यो विश्वमा पहिलो बोलिने भाषा पनि अङ्ग्रेजी होइन, मातृभाषाका रूपमा त अमेरिकाको जनसङ्ख्या जति छ त्यतिले मात्रै पनि बोल्दा रहेन रहेछन्।
किन अमेरिकामा अङ्ग्रेजी नबुझ्ने ठुलो सङ्ख्या छ। तपाईँ अमेरिकामा स्पेनिसहरू कैयौँ पुस्ता बितिसके
अमेरिकामा त छन् 14% छन्, उनीहरूले अङ्ग्रेजी नै बुझ्दैनन्।
अङ्ग्रेजी नै बुझ्दैनन्,
9% मेक्सिकन छन्, उनीहरूले अङ्ग्रेजी नै बुझ्दैनन्।
बुझ्दैनन्। इभेन इङ्ल्यान्डमा तपाईँको आइरिसहरूको भाषा इङ्ग्लिस आफ्नै स्टाइलको छ, इङ्ग्लिसहरूको आफ्नै स्टाइलको छ।
74%ले मात्रै बुझ्छन् त्यहाँ अङ्ग्रेजी।
कतिपय कुराहरू कान थापेर सुन्नुपर्ने हुन्छ, होइन यसले बुझ के भनौँ भनेर, भाषा एउटै हो।
मैले पनि सङ्केत गर्न खोजेकै त्यही हो कि अङ्ग्रेजी भनेको विश्वको सबभन्दा ठुलो भाषा भनेर भनिने र विश्वले चाहिँ अन्तर्राष्ट्रिय भाषाका रूपमा अङ्गीकार गरेको मात्रै होइन, त्यहाँको संसदको अफिसियल ल्याङ्ग्वेज भनेर भनिएका 54वटा देश रहेछन् अङ्ग्रेजीलाई, जबकि त्यो सबभन्दा बढी बोलिने भाषा पनि होइन, मातृभाषाका रूपमा त त्योभन्दा कैयौँ बढी छन्।
अनि त्यसमा तपाईँ इन्डियामा अहिले पनि अफिसियल ल्याङ्ग्वेज इङ्ग्लिस पनि हो,
जहाँ जहाँ बेलायतको,
पार्लियामेन्टको भाषा इङ्ग्लिस, कोर्टको भाषा इङ्ग्लिस हो। के भन्छ
जहाँ जहाँ अङ्ग्रेजको उपनिवेश थियो ती 52वटै देशमा अङ्ग्रेजी भाषा भयो र तीमध्ये अरू दुईटा देशहरूमा पनि कुनै बेला नर्वेको शासन थियो होला, त्यो सीमित समयमा अङ्ग्रेजले ल्याएको थियो, ती दुईटा पनि गरेर 54वटा देशमा हो। अनि त्यसैले पनि अतिक्रमणकारी त्यो सन्दर्भमा भने के
होइन, भन्दा के छ भने भाषा, यसो भने भाषा भन्दा त्यसलाई मैले यो अर्थमा लिएको कि अङ्ग्रेजी भाषा, यो फ्रेन्च, जर्मन, इभन चाइनिज, पछि हिन्दी पनि आइगयो अहिले उस विश्वकै भाषामा। अधिकांश जनताले संसारमा बोल्ने, त्यसबाट नोक्सान केही छैन।
त्यसमा छैन। अब हिन्दीलाई त
नोक्सान के छ? अब यहाँहरूले इङ्ग्लिस च्यानल चलाउनु होला, इङ्ग्लिस न्युज पढ्नुहुन्छ, त्यसमा के नोक्सान भएको छ? फाइदै भएको छ।
होइन, मैले चाहिँ त्यसलाई अलि ब्रोडर सेन्समा भन्न खोजेको हो कि तपाईँले बुझेर पनि त्यसलाई अलिकति ट्विस्ट गर्न खोज्नु भएको छ।
त्यसलाई किन हामी चाहिँ होइन त्यसलाई भने
भारतमै पनि हिन्दी भाषाको स्वीकार्यता असाध्यै कम छ नि, कम छ भन्ने त्यो अर्थमा भन्न खोजे होइन। त्यहाँ यदि त्यहाँ क्रिकेट थिएन र हिन्दी चलचित्र थिएन भने यो रूपमा पनि हिन्दी भाषा तङ्ग्रिँदैन थियो। जम्मा जम्मी भारतको छक्क पर्लान् मान्छेहरू 22%हरूको मात्रै मातृभाषा हो हिन्दी।
होइन, त्यो पनि होइन होला। हिन्दी मातृभाषै होइन वास्तवमा भन्नु होइन, होइन के होइन, प्रयोगको भाषा हो, प्रयोगको भाषा।
22 होइन, अहिले लेख्दाखेरि मातृकै हो भनेर।
जस्तो तराईमा भनौँ न, तराईका मधेसी समुदायको मातृभाषा नेपाली होइन, 1% को पनि होइन, तर पनि प्रयोग गर्छन्।
हो,
हिन्दी भाषा विभिन्न भाषा मिलेर बनेको हो, पछि विकास भएको भाषा हो त्यो। पछि त्यसलाई कतिपयले परिवारमा पारिवारिक भाषाको रूपमा प्रयोग गर्दै गर्दै गएका हुन्, तर तिनको ओरिजिन खोज्नु भने अर्कै भाषा हुन्छ।
जरुर, यी सबैको ओरिजिन त संस्कृत हो नि,
त्यो त्यसले गर्दाखेरि, त्यही भनेको त्यसले गर्दाखेरि के हो भने जति भाषा जान्न सक्यो, बोल्न सक्यो त्यति राम्रो।
होइन? यसलाई राजनीति गर्ने, टायर बाल्ने अथवा विरोध प्रदर्शन गर्ने मुद्दा किन बनाइदिनुहुन्छ त तपाईँहरू?
अब होइन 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 यसो छ भने अब के छ भन्दाखेरि विरोध लोकतन्त्र त्यसैको लागि आएको छ, विरोध गर्ने हुन्छ होइन।
होइन, त्यो मौका नदिए हुन्थ्यो नि त।
होइन, तपाईँको के छ भन्दाखेरि कसैलाई के खोज्नु छ, कसैलाई के खोज्नु छ, त्यो ठुलो कुरा होइन। तर म मेरो कुरा भन्नुहुन्छ भने म सबै भाषालाई सम्मान गर्छु। मेरो नजरमा नेपाली पनि उत्तिकै सम्मानित छ, मैथिली पनि सम्मानित छ, भोजपुरी पनि छ, अवधी पनि छ, उर्दू पनि छ, हिन्दी पनि छ। किन एउटा भाषा अर्को भाषाको दुश्मन कहाँ हुन्छ दुनियाँमा? एक अर्कालाई पूरक छ, एक अर्कालाई जोडेर लगेको छ दुनियाँमा।
भाषा, म यो भाषाभाषीमा जन्मियौँ, यसो गरौँ भनेर भने होइन, यो त प्रारब्धको संयोगको कुरा हुन। त्यसैले त वसुधैव कुटुम्बकम र के अरे सम्मान भनेकै त्यही हो, होइन?
झन् भाषाले जोडेको छ दुनियाँलाई।
यसो त हिन्दी नेपालको अहिले पनि राष्ट्रिय भाषामध्येको एउटा भाषा हो नि त। नेपालमा जति बोलिन्छ ती सबै राष्ट्रिय भाषा हुन् भनेर मान्यतै दिएको छ त।
होइन के भन्छ, बरु चाहिँ तपाईँको के छ भन्दाखेरि कहाँ छ त्यहाँ त्यो हिमाल पर्वतमा पनि नेपाली बरु बुझ्दैनन्, हिन्दी मजाले बुझ्छन्। हिन्दी सिनेमा टिभी चल्छ, नेपाली च्यानल कति हेर्छन् को नि, त्यसपछि हेर्ने दोस्रो हिन्दी नै हुन्छ।
मैले सङ्केत चाहिँ के गर्न खोजेको भने यो बोलिन्छ, यसमा विवाद भएन, सुनिन्छ।
भन्दाखेरि के गर्ने?
हामी पनि नेपालीभन्दा हिन्दी चलचित्रै बढी हेरौँला। अहिले रिलिज भइरहेको पद्मावतीका विषयमा बढी चर्चा छ, शेरबहादुरको कम होला, अथवा यो के अरे प्याडम्यानको बढी चर्चा होला, सँगसँगै अर्को आउँदै गरेको चलचित्र क्रीका विषयमा कम जानकारी होला मान्छेहरूलाई। यो विषयमा त सबैले थाहा पाएको विषय हो, तर तपाईँ राजनीतिज्ञको रूपमा के सन्देश दिन खोज्दै हुनुहुन्छ भन्ने हो कि
हामी सबै भाषालाई सम्मान गर्छौँ भन्ने सन्देश दिएको हौँ।
हो? तर मान्छेले के ठान्छन् भने,
हामी सुन, भाषाको मामलामा हामी सङ्कीर्ण छैनौँ। जति भाषा हामीले आफ्नो मातृभाषालाई सम्मान गर्छौँ, अरूको भाषालाई पनि हामी त्यति नै सम्मान गर्छौँ।
मान्छेहरूको चाहिँ टिप्पणी र सोचाइ के छ भने नेपालका अधिकांश राजनैतिक दल भारतबाट, भारतको राजनीतिबाट निर्देशित छन्, प्रभावित छन्। हुँदाहुँदा भाषिक रूपमा पनि भारतमा जुन माध्यम भाषाका रूपमा ठुलो जनसङ्ख्याले बोल्छ त्यही भाषा यहाँ प्रयोग गर्छन्। यसको अर्थ भारतलाई को मुद्दालाई यहाँ प्रवर्धन गर्न खोज्दैछन् भन्ने टिप्पणी गर्छन्
होइन, त्यो होइन, कतिपय भाषा पार्टीहरू भारतले नै जन्माइदिएका छन्। जस्तो कम्युनिस्ट पार्टी भारतमा जन्मिएको, भारतीयले जन्माइदियो, भारतीय होइन, भारतीयहरू बसेर बनाइदिएको पार्टी हो, जन्माइदिएको पार्टी हो।
भारतीय भूमिमा भनेर।
अयोध्या सिंहको घरमा 1949मा त्यहाँ उनको घरमा बसेर जन्माएको पार्टी हो, उनीहरूको सहयोगमा। काङ्ग्रेसको पनि त्यही हो। बरु नेपालमा जन्मियो भने त मधेसी जनअधिकार फोरमै हाम्रै पार्टी हो।
सबभन्दा बढी चाहिँ फेरि तपाईँहरूलाई नै जन्मायो त्यो मुद्दामा भन्छन्।
हामी होइन, हामीले जन्माएको भनेको सुन, होइन, हाम्रो जन्मिएको भनेको नेपालको मधेसबाट जन्मिएको, पहाडको जनजातिहरूले आफ्नो बनाए, हामी मिलायौँ, अनि आफ्नै भूमिबाट जन्मिएको।
अब अर्कालाई तपाईँले आरोप लगाएपछि त भन्नु पर्यो नि, देखिँदा यहाँ भूमिबाट, तर मुद्दा चाहिँ उताको लिएर भन्छन्।
कसैलाई मद्दत लिँदैन त होइन। मुद्दा कसरी उताको हुन्छ? भाषिक समानताको मुद्दा उताकै मुद्दा हो, समावेशिताको मुद्दा के उताको मुद्दा हो, नेपालको अर्थतन्त्रलाई सुधार्नु उताको मुद्दा हो, कुन चाहिँ मुद्दा उताको हो?
यति नरम कुरा गर्दैछौँ, अन्तिममा अब फेरि चर्काचर्की नहोस् होइन। यति शालीनतापूर्वक तपाईँको त्यो करियर 32 सालको सन्दर्भदेखि आजसम्मको कुरा आउँदैछौँ होइन।
होइन, त्यस कारणले उताको र यताको नजोड्नु। ह्युमन राइट्स र डेमोक्रेसी भन्ने कुरा, सिभिल लिबर्टी भन्ने कुरा आजकल ग्लोबल कुरा भइसक्यो। सुरुवात भन्ने हो भने सबैको मुद्दा भन्दाखेरि त कि त अमेरिकाको इन्डिपेन्डेन्ट वारबाट जन्मिएको मुद्दा भन्नु पऱ्यो, कि त म्याग्ना कार्टाबाट जन्मिएको मुद्दा भन्नु पऱ्यो, कि त तपाईँको चाहिँ के भन्छ फ्रेन्च रेभोल्युसनमा राइट्स अफ म्यान एन्ड वुमेनबाट जुन declaration of rights of man and वुमेनबाट आएको मुद्दा भन्नु पऱ्यो, अक्टोबर क्रान्ति, विभिन्न क्रान्ति।
म्याग्ना कार्टा, फ्रेन्च रेभोल्युसन अथवा अक्टोबर क्रान्तिबाट भन्नु पर्यो।
त्यस कारणले यी सबै कुराहरू के हुन्छ भन्दाखेरि युनिभर्सल कुराहरू हुन्।
तपाईँलाई अब एक महिना अथवा 2 महिना पछाडि कुन भूमिकामा देखिन्छ? मैले सम्बोधन गर्दाखेरि सङ्घीय समाजवादी फोरमको अध्यक्ष भन्नुपर्छ कि उप प्रधानमन्त्री उर्फ उर्फ केही भन्नु पाउँछु कि के हुन्छ?
एउटा कुरा त सत्य हो, उपेन्द्र यादव चाहिँ कहिले चेन्ज हुँदैन, त्यहाँदेखि बाँकी सबै परिवर्तनशील छन्।
हुँदैन। भनिदिनु न अन्तिममा यस्तो मधुर मुस्कानबाट,
होइन होइन, त्यही छ, त्यो भनेको उपेन्द्र यादव भन्ने चेन्ज हुँदैन, होइन, पूर्व उप प्रधानमन्त्री भन्ने कुरा खोसिँदैन, यो दुईटा चाहिँ रहन्छ।
योभन्दा थप नबोलौँ
अब थप अहिले नगरौँ कुरा,
भनेको माघ के अरे फागुनभरि नगरौँ।
होइन। अहिले चाहिँ के छ अब यी कुराहरू अहिले किन गर्ने, आउने समयले बताउँछ के हुन्छ भन्ने कुरा। त्यो त मैले देखाएको छैन, ज्योतिष पनि होइन।
जे होस्, अहिले सङ्घीय समाजवादी फोरमको भूमिका सत्ता कस्तो हुने के हुने भन्ने विषयमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टीको नेतृत्वकर्ता हुनुहुन्छ तपाईँ, त्यो त सही हो नि।
होइन, हाम्रो महत्त्व छ, हामीले महत्त्वपूर्ण योगदान गर्न सक्छौँ र प्रयासमा छौँ भन्ने कुरा त हामीलाई थाहा छ, त्यो दायित्व बोध हामीमा छ।
त्यसैले त यो समयमा मैले तपाईँसँग संवाद गर्दैछु, तर केही न केही कुरा त दिनु पर्यो नि त, नयाँ कुरा।
अनि त्यही भनेको मैले के तपाईँको कि स्थिर सरकार बनाऊ जो 5 वर्ष जनताको सेवा गर्न सकोस्, देशको निर्माणमा काम आओस्, राष्ट्रिय धेरै मुद्दाहरू छन् त्यसलाई हल गरौँ, राजनीतिक अस्थिरतालाई अन्त्य गरौँ, आर्थिक समृद्धिको दिशामा अगाडि बढौँ। अहिलेको हामीले खोजेको त्यो हो।
त्यो स्थिर बन्ने भनिएको सरकारको चाहिँ हिस्सेदार तपाईँहरू बन्दिएर झन् सहयोग गरेकै बिग्रिन्छ त।
होइन, हामी सहयोग गर्छौँ नि त, हामी सहयोग गर्न त तयार छौँ, तर हाम्रो सहयोग लिन सक्छन् कि सक्दैन त्यो पो समस्या भयो त।
तपाईँहरूका पुराना रहेका मुद्दा त बाँकी नै छन्।
होइन, धेरै बिमारीहरू छ मुलुकमा, त्यसलाई हल इलाज गर्नुपर्छ।
तपाईँले अब तपाईँको दृष्टिबाट तपाईँ आफैमा एउटा विश्लेषण पनि गर्ने ल्याकत भएको, तपाईँले सबै कुवाको पानी खानु भएको छ, पुष्पलालको कुवादेखि लिएर प्रचण्डको कुवादेखि लिएर ओलीको, मदन भण्डारीको कुवादेखि सीपी मैनाली, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई नेताहरूको त्यो अवस्थिति र मानसिकता पनि छाम्नु भएको छ, भू राजनीति चिसो तातो पनि बेहोर्नु भएको छ, परराष्ट्र मन्त्री भइसक्नु भएको छ।
कस्तो देख्नुहुन्छ आउने दिन, कस्तो सरकार बन्दैछ, सम्भावना कुन प्रबल देखिन्छ?
हैन, के छ भन्दाखेरि अहिले आजसम्मको, भोलि घटनाक्रमले त्यो गलत साबित गरोस्, अहिलेसम्म मैले राजनीतिक स्थिरता र भएर मुलुकलाई आर्थिक समृद्धिमा लैजाने र राष्ट्रिय समस्याहरू चाहे मधेसका हुन्, चाहे जनजातीय हुन्, चाहे भाषिक हुन्, यसलाई हल गरेर अगाडि बढ्ने र आर्थिक समृद्धितर्फ लैजाने सामर्थ्य राजनीतिक व्यक्तित्वहरूले प्रदर्शन गर्दैनन् कि भन्ने आशंका चाहिँ छ मलाई, छ।
ए त्यो चाहिँ छ भनेपछि त तपाईँ त्यहाँ हुनुहुने रहेन रहेछ।
त्यो आशंका अझै पनि देखिन्छ।
त्यो दूर गर्न तपाईँले भूमिका खेल्नु पर्यो नि त।
मैले त्यही त भनेको, उहाँहरूलाई दुवैलाई भेटेर मिल्नुहोस्, एकता गर्नुहोस्। यो चाहिँ के छ भने राजनीतिक स्थिरतामा लैजाउँ, समस्यालाई हल गरौँ। यो खुद्रे खाद्रे 3 महिने 6 महिने पार्टी सरकार नबनाऊ, नभए त उहिले धेरै सम्भावनाहरू छन् नि त्यहाँ, तर सबभन्दा बढी सम्भावना मिलेर अगाडि बढौँ भनेको कारण के हो? त्यो पनि प्रयास हो नि,
प्रचण्ड र केपी ओलीको संयुक्त रूपमा सरकार नबन्ने जस्तो सम्भावना सङ्केत गर्दै हुनुहुन्छ होइन तपाईँ?
होइन? त्यो सरकार मतलब के छ बन्नुहोस् भन्ने कुरा छ, तर मैले के भन्नु भन्दाखेरि स्थिर
सुषमा स्वराजको आगमनले केही फरक पारे हो?
त्यसको परिणाम त पर्खिनुपर्छ। अहिले हेर्नलाई फरक परेको कुरा हेर्नलाई अलिक दिन पर्खिनुपर्छ
तर पर्न चाहिँ परेको रहेछ, परेको चाहिँ रहेछ,
त्यसलाई हेर्न, त्यसको रिजल्ट निश्चित रूपमा तपाईँको अब त्यत्रो ठुलो छिमेकीका नेताहरू यहाँ आउँदा केही न केही प्रभावित त हुने नै होला। तथापि पनि त्यो प्रभावितले परिणाम के हुने हो त्योलाई त अहिले हतार गर्नुहुन्न।
थाहा हुन्छ,
त्यसका राम्रा पनि हुन सक्ला, नकारात्मक नराम्रा पनि हुन सक्ला, होइन?
एक महिनामा थाहा हुन्छ।
त्यसलाई पर्खेर हेरौँ, हतार नगरौँ अहिले।
ल त्यो परिणाम आएपछि फेरि संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमका अध्यक्ष, अर्को उहाँको नखोसिएको पद भन्नुहुन्थ्यो पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव। आजलाई तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।